गत चालु आर्थिक वर्ष ७८/७९ को हामी जबको लागि गाउँसभाबाट असार मसान्तमा सम्पन्न भएपछि हामीले साउनका पछिल्ला दिनहरूमा विकासका क्रियाकलापमा थालनी गरेका थियौँ। खास गरी मुलुकमा फैलिएको कोभिड विभिन्न समयमा विभिन्न किसिमका नीति निर्देशन र परिघटनाले गर्दाखेरि पनि विकासका गतिविधि लगायत सेवा प्रवाहमा कठिनाइ आएको थियो। यो जुन कुरा यहाँ पनि जानकार हुनुहुन्छ। त्यसका बावजुद पनि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त प्रयासबाट, खास गरी नेपाल सरकारको सक्रिय प्रयासबाट मुलुकभरिका सबै गाउँपालिका, नगरपालिका तथा प्रत्येक गाउँ टोल बस्तीमा स्वास्थ्य संस्थाबाट खोप लगाउने जुन कार्य थालनी भयो, त्यसले गर्दा बिस्तारै कोभिडको महामारीबाट हामी अलिक तङ्ग्रिन सुरु गऱ्यौँ। त्यसपछि विकासका गतिविधिहरूले लय लियो र हामीले वार्षिक बजेट, स्वीकृत वार्षिक बजेटभित्र रहेका कार्यक्रम, योजना, पूर्वाधारका क्रियाकलापहरूलाई थालनी गऱ्यौँ र सोही मुताबिक अहिले हालका दिनसम्म हामीले करिब 80% जति काम सम्पन्न भइसकेको अवस्था छ। जो हामीले केही योजनाहरू, केही आयोजनाहरू बहुवर्षीय छन्, 2 वर्षमा हुने गरी ठेक्का निकालिएको छ। त्यस्ता आयोजनाहरू बाहेक साना टुक्री योजनाहरू लगभग अन्तिम अन्तिम अवस्था छन्। हामीलाई लाग्छ असार 15 अगावै त्यस्ता आयोजनाहरू गाउँपालिकाबाट सबै सम्पन्न हुन्छ भन्ने विश्वास छ। तथापि खास अझै पनि हामी अझै अगाडि सक्थ्यौँ होला, तर यो खास गरी भएको यो मूल्य वृद्धिले गर्दाखेरि विकास निर्माणका सामग्रीहरू जुन छन् नि, त्यसको मूल्य वृद्धि कठिनाइ गर्दाखेरि विभिन्न काममा अलिकति अवरोध पनि भयो। तथापि हाम्रो कार्यालय र व्यवसायीसँग ताकेता गर्दाखेरि यो त उहाँहरूसँग विषयवस्तु भए पनि हामीसँग जोडिने हुनाले हामीले काम छिटो सहित ढङ्गले गर्ने कुरा सहज पनि गऱ्यौँ, काम भइरहेको अवस्था छ। त्यस्तै अब विद्यालय भवनहरू छन् केही, त्यस्ता विद्यालय भवनहरूमा खास गरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अलिक पछाडि पछाडि स्वीकृत हुने ले गर्दाखेरि अलिकति ढिलाइ भएको छ। तथापि केही सम्झौता भइसकेका छन्, केही काम सुरुवात भएको छ। आशा छ हामीले असार मसान्तसम्म सबै त्यस्ता पूर्वाधारका कामहरू सम्पन्न गर्छौँ भन्ने लाग्छ।
जसरी ठेक्का दिएका विकास निर्माणका कार्यहरूमा मूल्य अभिवृद्धिको कुरा निकाल्नुभयो सरले, हो साँच्चीकै मूल्य अभिवृद्धि भएको छ, त्यसलाई कसरी म्यानेज गर्नुभएको छ कि गुणस्तरमा सम्झौता नहोस् भनेर, स्तरीय बनोस् भनेर कसरी त्यो म्यानेज गर्नुभयो?
खास गरी के हो भने त्यो कबोल गरिसकेपछि मूलत व्यवसायीले आफूले कबोल गरेको अङ्कमा काम गर्नु उसको दायित्व पनि पर्छ, जति चाहे मूल्य बढोस् या घटोस्। मूल्य समायोजनको प्रावधान थिएन, एक वर्षको लागि लगाइएको ठेक्का हो, तसर्थ उहाँले काम गर्नै पर्छ एकातिर। त्यसो भने अर्कोतर्फ हामीले गुणस्तरका सवालमा काम गरेका जुन जस्तै सडकहरू भयो, बाटोघाटो, पुल पुल्यासाको हामीले क्वालिटी चेक हामी ल्याब टेस्ट गरेका छौँ सबै उसको होइन। ल्याब टेस्ट गरेपछि त्यसको रिपोर्ट पोजिटिभ, अब हाम्रो त्यो मात्रा अनुसार ठिक छ भन्ने खालको चाहिँ सबै त्यसरी काम अगाडि बढाएका छौँ, जसले गर्दाखेरि क्वालिटीको कुरामा त्यसरी हामीले कम्प्रोमाइज गर्ने प्रयास गरेका छौँ। त्यो अब काम गर्ने नगर्ने भन्ने कुरा त के हो, जिम्मा लगेपछि व्यवसायी हो होइन, हामीले सहज कसरी हुन्छ छिटो सहित गर्ने कुरामा, काम नरोकिने कुरामा हाम्रो भूमिका रह्यो भने काम गर्ने दायित्व जसले जिम्मा लगेको छ त्यो लगेको छ। कानुनी हामीबाट हुने, पालिकाबाट रोकाट हुने अथवा ढिलासुस्ती हुने कुरामा गाउँपालिका त्यो एकदम सचेत छ र उहाँहरूले पनि मोटामोटी धेरैले गर्नुभएको छ। केही आयोजना बाँकी छन् अझै पनि होइन, सम्झौता भएको छ, काम हुन बाँकी पनि छ। त्यो हामीले ताकेता पनि गरिरहेका छौँ अझै पनि। विभिन्न कार्यपालिका बैठकमा जनप्रतिनिधिहरूसँग पनि हामी समन्वय सहकार्य गरेर यसो खालको छ जानकारी दिएका छौँ र जानकारी भइरहेको पनि छ र त्यही किसिमले गर्दाखेरि काममा अलिकति सहजता पनि आएको छ र आगामी उसमा दिनमा हामीले भएसम्म सकेसम्म सबै सकाउँछौँ भन्ने हामी आशावादी छौँ।
कोभिड बचाउका लागि खोपको अवस्था कस्तो छ? कति गाउँपालिकामा कतिजनाले लगाउनु भयो? कति प्रतिशत अझै बाँकी होला?
हाम्रो नेपाल सरकारले निर्धारित गरेका उमेर समूहका जति उमेर समूह निर्धारित गरेको थियो त्यसको 90% भन्दा माथिले खोप लगाएका छन् पालिकाभित्र, कि जो कि उमेर तोकिदिएको छ, यति एजभन्दा माथि जति लगाउने भनेको छ भने हामीले विभिन्न स्तरमा प्रत्येक स्वास्थ्य संस्थाबाट लगाइन्छ प्रत्येक दिन होइन, प्रत्येक हप्तामा एक दिन सबै ठाउँ ओके गरेको छ, सबै ठाउँ लगाउने हामीले गरेका छौँ।
पहिला के थियो भने फिक्स ठाउँमा थियो, पालिकाको पिएससीमा मात्र लगाउने पहिला सबै ठाउँ थियो अभियानको रूपमा। पछि एकै वडामा लगाउने भन्दा गाउँपालिकाले होइन बरु त्यो त्यहाँको जनशक्ति र व्यवस्थापन पालिकाले गर्ने तर सबै स्वास्थ्य संस्थामा लगाउने भनेपछि लगाउने उमेर समूहका जुन छन् सरकारले तोकिदिएको उमेर समूहका 90% माथिले सबैले खोप लगाएको अवस्था छ। तसर्थ अब नलगाउने उमेर समूहको त नेपाल सरकारको निर्णय नीति निर्देशन अनुसार हुने हुनाले यसमा बोल्नुपर्ने कुरा पनि देखिएन।
जसरी बेरोजगार युवाहरूका लागि गाउँपालिका स्तरीय केही कृषिमा वा अन्य क्षेत्रमा उनलाई टेवा पुग्ने गरी केही योजनाहरू?
खासै हामीले गत वर्ष त युवा स्वरोजगार कार्यक्रम भनेर प्रत्येक करिब 50 जना विदेशबाट फर्केका 50 जना जस्तो लाग्छ मलाई नागरिकलाई, बेरोजगार युवालाई हामीले 75,000का दरले अनुदान सहायता दिएका थियौँ। त्यस्तै विभिन्न कोभिडबाट मृत्यु भएका कारणले मृत्यु भएका नागरिकलाई अहिले पनि हामीले प्रति मृतकलाई 40,000 राहत दिएका छौँ, गाउँपालिकाबाट दिएको छ अवस्था छ। र बेरोजगार युवालाई यो युवा उद्यमशीलता कार्यक्रम भन्ने छ एउटा, यो हामी हेफर नेपालको साझेदारीमा काम गर्छौँ। यसको पनि अनुदान कार्यक्रम छ, युवा लक्षित कार्यक्रम छ, त्यो छुट्टै कार्यविधि बनाइएको छ, त्यो पनि हामीले प्रदान गर्छौँ। र किसानसँग विभिन्न जस्तै बिउ बिजनमा अनुदान होइन, जस्तै पशु चौपायामा अनुदान, पशु वस्तुमा अनुदान, बयर बोका जस्तै वितरण, जस्तै बङ्गुरको कुरा होला, कृषि पकेट क्षेत्रको कुरा छन् होइन, सबै समेट्ने प्रयास गरिएको छ। र केही सम्पन्न भइसकेका छन्, केही अब गर्न बाँकी पनि छ। त्यो बिस्तारै हामी यो 15 गते असार सकिनभन्दा अगाडि सबै सम्पन्न गर्छौँ भन्ने हामी आशामा छौँ र गर्छौँ पनि।
जस्तै यस क्षेत्रमा बालबालिका भिटामिन ए अनि जुकाका औषधि विभिन्न राष्ट्रिय खोपहरू लगाउने समयमा कतिको चासो लिइरहेका छन्?
असाध्यै राम्रो छ यो हाम्रो, किनभने हाम्रो करिब 90भन्दा माथि 100को हाराहारीमा हाम्रो 8वटा वडामा विभिन्न टोल बस्तीमा महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ। हरेक राष्ट्रिय कार्यक्रममा गाउँपालिका र नेपाल सरकारको निर्देशनअनुसार हाम्रो स्थानीय तहले राष्ट्रिय नीतिलाई कार्यान्वयन गर्ने कुरामा हरदम तयार छ। तसर्थ हामी त्यही किसिमको स्वास्थ्य संस्था प्रत्येकै 8वटा स्वास्थ्य वडामा स्वास्थ्य संस्था छ भने स्वास्थ्य संस्था मार्फत स्वयंसेविका पहिचान गरिएको अवस्था छ, जसले गर्दाखेरि राष्ट्रिय अभियानहरू भिटामिन, पोलियो थोपा होइन, जस्ता यो हात्ती पाइरहेको औषधि खुवाउन यस्ता क्रियाकलापमा असहज पनि भएको छन्, धेरै राम्रो भएको छ अहिलेसम्म। जसले गर्दाखेरि यहाँको जिल्लामा यसको रिजल्ट राम्रै छ। भर्खर आजै पनि हाम्रो एउटा तालिमै थियो महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूको यो विषयमा। हरेक कार्यक्रममा हामीले उहाँहरूलाई गाउँपालिकाले पनि महिला स्वास्थ्य स्वयंसेविकालाई उत्प्रेरित गर्नका लागि केही आर्थिक सहयोगहरू पनि दिँदै आएको छ, नेपाल सरकारले दिएको सेवा सुविधाको अलावा, जसले गर्दाखेरि काममा राष्ट्रिय अभियानहरू जनताका आमा बालबालिकाको मृत्यु हुने कुरामा सहजता आएको छ। त्यस्तै हामीले अब 8वटा हाम्रो 4वटा बर्थिङ सेन्टर छ। बर्थिङ सेन्टरमा एक ठाउँमा अहिले पनि एम्बुलेन्स छ, 3 ठाउँको लागि एम्बुलेन्सको लागि अन्तिम अवस्थामा छ, सायद असारमा हाम्रो आइपुग्छ होला। त्यो हामी एम्बुलेन्स स्ट्यान्ड बाई गर्ने भएसम्म अहिलेको जनप्रतिनिधिले भर्खर आउनु भएको छ होइन, अब बसेर सल्लाह गरेर के कस्तो खालको निर्णय हुन्छ त्यसरी हामी पहिचान गर्ने उसमा छौँ।
जस्तै बर्थिङ सेन्टरको कुरा निकाल्नुभयो, चारवटा बर्थिङ सेन्टर हजुरको गाउँपालिकामा छ बैजनाथमा, अनि वडाको अनुपातमा हेर्ने हो भने त्यो बर्थिङ सेन्टर कम भएन?
पपुलेसन अथवा उसको दृष्टिकोणले भए पनि हाम्रो गाउँपालिकाबाट सुरक्षित गर्भधारण के भन्छ सुत्केरी हुने स्थान नजिक छ। यहाँलाई मोटामोटी थाहा पनि छ, हाम्रो कोहलपुर नजिकै मेडिकल कलेज छ, 7-8 किलोमिटर दूरीमा छ। हाम्रो त्यो बर्थिङ सेन्टरमा जान भन्दा त्यो सेवाग्राहीलाई जो हुनुहुन्छ उहाँलाई नेपालगञ्ज भेरी अस्पताल जहाँ एकदम दक्ष चिकित्सक हुनुहुन्छ, अलि कमजोर अति विपन्न परिवारका मान्छेहरू मात्रै गर्ने गरेर पाइन्छ होइन। तथापि कमभन्दा पनि आवश्यकताको आधारमा त्यो कमले कुनै महत्त्व दिने, किनभने हामी वर्षभरि हाम्रो धेरै सुत्केरी आमा हुनुहुन्छ, कोही नेपालमा हुनुभएको छ, कोही उता हुनुभएको छ। जो अझ यहाँ त के छ भने यहाँको मान्छेहरू बाहिर जाने, बाहिर पहाडबाट हिँड्दा झरेको मान्छे हुन्छ नि, उहाँहरूले यहाँ बर्थिङ सेन्टरमा सेवा गर्ने खालको अवस्था पनि सिर्जना भएको छ। जस्तो मलाई लाग्छ कम छैन। हामीले अब पपुलेसन त्यो दृष्टिकोण कम भए तापनि चिकित्सक चाहियो नि त त्यहाँ होइन। जस्तो जनशक्ति धेरै भयो त्यहाँ हुँदाखेरि कम भयो भन्ने कुरा अथवा सेवा प्रवाह कम भयो भन्ने होला। तर अब जनरली एउटा नर्सिङ स्टाफहरू हुन्छ, उहाँहरूले नै गराउने हुनाले एकदम भोलि गाह्रै साह्रो भने रिफर गर्ने काम हुन्छ होइन, सबै स्वास्थ्य कर्मी सक्दैन। तसर्थ यसलाई कम भन्दा पनि अब भएकोलाई व्यवस्थित कसरी गर्ने भन्नेतिर हाम्रो ध्यान छ
यसको मतलब त्यहाँ रहेका डाक्टर्स अनि नर्सहरूको दरबन्दी पर्याप्त छ?
होइन। खास गरी गाउँपालिका हामीले पब्लिक हेल्थको बारेमा बढी काम गर्छौँ, यो हस्पिटलको काम भन्दा पनि होइन। हामीसँग पब्लिक हेल्थको क्रममा सबै दरबन्दी फुलफिल छ होइन। अहिले पिएचसीमा पनि एकजना डाक्टर साहब हुनुहुन्छ, एउटा डाक्टर दरबन्दी हो। तसर्थ दरबन्दी अनुसारको मात्रै कुरा भनेको छु मैले, सेवा प्रवाहको कुरा जोडेको छैन, किनभने हामीसँग चिकित्सक दक्षताकोसँग उपकरण चाहिएला, भोलि त्योसँग अरू सबै ल्याब टेस्टदेखि लिएर रेडी यस के के चाहिन्छ होइन, सबै जोडिने अवस्था आउँछ। भोलि प्रत्येक रोग वाइजको स्पेसको कुरा आउला होइन, यो अलिकति बृहत कुरा हुन जान्छ, किन हाम्रो सहरदेखि नजिकको एकदम मिलेको पालिका पनि छ होइन। नेपाल कोलपुट जस्ता ठुला नेपालकै हाम्रा पश्चिमका ठुला हबहरू छन्, जसले गर्दाखेरि त्यस्तो खालको छ। त्यो भन्दाखेरि हामीले त्यो स्वास्थ्य सेवा नै पुरै भन्ने भएन। तर गत वर्ष के भयो भने हाम्रो अलिकति कमजोरी कारणले गर्दा केही आमाहरूको मृत्यु पनि भयो कि त्यो वर्ष हामीले यो वर्ष धेरै सुधार गरेका छौँ। यो वर्ष साउनदेखि अहिलेसम्म कुनै पनि आमा यो सुत्केरीका कारणले मृत्यु हुन्न भन्ने तौरले गाउँपालिका लागेको छ र त्यही किसिमले अगाडि बढेर अहिलेसम्म जे होस् राम्रो भएको छ भन्ने हामीले त्यस्तो रिजल्ट त्यस्तो खालको छ।
अनि जस्तै ज्येष्ठ नागरिकहरूले पाउने सेवा सुविधा, भत्ता अनि अपाङ्गहरूले पाउने कतिको सहज र सरल तरिकाले पाइरहेका छन्?
खास गरी नेपाल सरकारले प्रदान गर्दै आएको उमेर पुगेका समूहको पाउने लक्षित समूहका ज्येष्ठ नागरिक, एकल, दलित होइन, पिछडा के अल्पसङ्ख्यक समुदायका मानवहरूले नीतिगत रूपमा जुन आउँछ त्यो हामीले ब्याङ्क मार्फत गर्दै आएका छौँ। त्यसका अलावा त्यो नियमित प्रक्रिया हो, चौमासिक चौमासिक त्रैमासिक रूपमा निकासा हुन्छ र सबैको ब्याङ्क खाता मार्फत हुन्छ र प्रति वर्ष रिन्यू गर्नुपर्ने हुन्छ, त्यो भइरहेको अवस्था छ। तथापि त्यसको साथसाथै गाउँपालिकाले एकल पुरुषलाई आर्थिक सहयोग दिने मासिक 500 रुपियाँ साउनबाट एउटा मापदण्ड बनाएको छ र त्यस्तै ग समूहका ग वर्गका अपाङ्गलाई पनि आर्थिक सहयोग दिने भनेर एक किसिमको मापदण्ड बनाएको छ।
ए।
त्यो पनि हामीले चैतसम्मको वितरण गरेर गर्नलाई लगभग लगभग हाम्रो भइसकेको छ, बाँडिसकेको छ लाग्छ मलाई होइन। चुनाव अगाडि साथीहरूले लगिसक्नु भएको थियो, सायद बाँड्नुभयो होला। त्यसले गर्दाखेरि गाउँपालिका सामाजिक सुरक्षा कार्यक्रममा पनि यो ऊ छ। त्यस्तै बालबालिका सवालमा हाम्रो गाउँपालिका बाल विवाह मुक्त गाउँपालिका घोषणा भएको हामीले गरेका छौँ है। यही हलमा गरे हामीले कति लाग्छ मलाई फागुन चैतमा कति गते हो, बैजनाथ गाउँपालिका बाल विवाह मुक्त घोषणा भइसकेको अवस्था छ। र अपाङ्ग मैत्री संरचना गर्ने सवालमा अपाङ्ग मैत्री संरचना बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। सबै ठाउँमा केही न केही कति सकिन्छ त्यतिर लागेको ध्यान हाम्रो गम्भीर रूपमा गाउँपालिकाले सोचेको छ। त्यस्तै यति भइसकेपछि महिला बालबालिका सबैको अल्प अब लक्षित वर्गहरू पनि सम्बन्धित वडामा जनप्रतिनिधिको सक्रिय सहभागितामा त्यस्ता कार्यक्रमहरू, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कुराहरू, जाडोमा कम्बल बाँड्ने, गर्मीमा झुल बाँड्ने भनौँ न, त्यस्ता कार्यक्रम पनि भएका छन्। अब यो वर्षै भएको अवस्था छ। यसरी हामीले यो वर्ष मोटामोटी यस्ता क्रियाकलाप सम्पन्न गरेका छौँ।
अब जस्तै बर्खाको बेला आउन लागेछ, त्यो बेला मलाई लाग्छ सायद 2-3 वर्ष अगाडि यहाँ 2-3वटा क्याजुअलिटी पनि भयो, डुबेर मृत्यु भयो। त्यसलाई बाढी नै आउन नदिनको लागि केही त्यस्तो योजना बनाउनु भयो?
होइन, बाढी त अब विपद भन्ने कुरा मान्छेले त्यो कुण्डली हेराउने के जन्मदिन हेराएर आउने कुरा भएन। तथापि अब हामीसँग गाउँपालिकाले त्यो एक्चुअली सबै ठाउँमा बाढी आएर क्षतिग्रस्तै हुने ठाउँ त कमै छ हाम्रो, यहाँ देख्नु भएको छ। खडे भएपछि कतै आगो लाग्ने ठाउँ छ भने कतै अब यो 2 नम्बर वडातिर खोलातिर अलिक खोला बग्ने ठाउँ छ र केही ठाउँ पौडी डुब्ने मान्छेहरू मर्ने ठाउँ त्यस्तो खालको छ, त्यस्तो खालको सम्भावना छ।
पौडी खेलेर नि
जो कि अब त्यो पहाडका जिल्ला जस्तो पुरा बाढी आएर बगाएर हुँदै मान्छे बस्ती पनि हटाउने र मान्छे मार्ने खालको छैन। कथम कदाचित मान्छेको अब के भन्छ अकाल मृत्यु हुन लेखान्तमा लेखेका मान्छेहरूको बाहेक त्यस्तो चाहिँ छैन। तथापि भए पनि हामीले भइहाल्यो भने त गाउँपालिका रोक्नु त सक्दैन। त त्यो नहुनको लागि प्रत्येक वडा कार्यालय वडा सचिव मार्फत चेतनामूलक कार्यक्रम पनि हामीले विज्ञापन कता कता बजाइराखेको पनि अवस्था छ। बाढी पहिरो आगलागी यस्ता घटनाबाट दुर्व्यसनी होइन अपराधमूलक जन्य क्रियाकलापबाट टाढा हुनुपर्छ, हामी सहभागी हुनुहुन्न, सबैले सहयोग गर्नुपर्छ भन्ने पनि छ।
र त्यस्ता अब यो हावाहुरी लाग्यो भने त घर बास उडाउँछ, गाउँपालिका त्रिपाल सिरपाल अब के सकिन्छ त्यो सहयोग पनि गरेको छ। र धेरै क्षति नै भएको छ भने हामी विपद कोषबाट सहयोग पनि गरिरहेको अवस्था छ र दिन्छौँ पनि। मान्छे मऱ्यो त्यस्तो भइहाल्यो भने पनि भगवान्को भरोसा, त्यस्तो नहोस्, कसैलाई पनि क्षति पनि नहोस्, कसैको जीवजानमा तलमाथि पनि नहोस् र आम नागरिकको जीवजानको सहज तरिका सुरक्षा होस् भन्ने हामी चाहन्छौँ।
विपदपूर्व तयारीका लागि केही योजना बनाउनु प्रतिकार
हाम्रो प्रतिकार योजना छ। हाम्रो सबै अब विपद त्यस्तै आइरहेको भने हाम्रो 8वटा ठाउँमा 8 स्वास्थ्य चौकी छ, त्यहाँबाट मेडिसिन चाहिने हामी उपलब्ध गराउँछौँ। विद्यालयहरू छन्, हामी विद्यालय मोबिलाइज गर्छौँ होइन। हाम्रो पार्टनर केही एनजिओहरू पनि छन् यहाँ भनौँ न, यस्ता काम गर्ने, उहाँहरूसँग पनि साझेदारीमा काम गर्छौँ। जस्तै कोभिडकै बेलामा हाम्रो बी ग्रुप लगायतका ठुल्ठुला एनजिओले धेरै सहयोग गरे, यहाँ राहत दिने कुरामा पनि गरे, पहिले जस्तो कुरा गरे। तसर्थ हामी नआउनको लागि अग्रिम पनि हामी सचेत छौँ।
त्यसमा तयारी अवस्थामा
छ हामीसँग स्रोत साधन पनि छ हाम्रो विपदको लागि होइन, त्यो कुनै समस्या छैन अहिले तत्काल लागि। अब त्यो पुरै बाँड्ने भन्दा पनि हाम्रो गाउँपालिकाले त्यस्तो समस्या भयो भने थेग्न सक्ने के हदसम्म हामी प्रयास सम्भावना छ, रेस्क्यु गर्ने सम्भावना छ।
रेस्क्यु। जसरी शिक्षाको कुरा गरौँ, यही बैजनाथ गाउँपालिकाको गुरुवा गाउँमा एउटा मदरसा आपसी द्वन्द्वका कारण विगत 2-3-2.5 वर्षदेखि बन्द रहेको अवस्था छ। त्यसलाई सञ्चालनमा ल्याउन के कस्ता पहलहरू भएको छ?
अब विगत पनि यो प्रयास नै गरिएकै हो यो विषयमा। म आउनुभन्दा पहिले नै यो त्यस्तो अवस्थामा रहेछ होइन, पछि प्रयास गरियो। खासै यो बन्द नै रहन सक्ने अवस्था थिएन। यो बन्द हुने एउटा कारण छ। सामान्यतया 2 वर्षमा मोटामोटी कोभिड आयो, कोभिड आउने चान्स र त्यो विद्यालयमा झैझगडा हुने चान्सको सँगसँगै मेलोमेसो मिलेपछि कोभिडले सब विद्यालय बन्द पनि भए, कुनै पनि विद्यालय चलेन 2 वर्षसम्म मोटामोटी होइन, र त्यो विद्यालय पनि चलेन। पछि खोल्नुपर्छ भन्ने बिचमा खोल्दाखेरि भन्ने कुरामा जनप्रतिनिधिसँग कोअर्डिनेसन गरिएको, बस के कारण भयो सबै ठ्याक्कै भन्न सकिएन। अब अहिले नयाँ जनप्रतिनिधिहरू आउनु भएको छ, अरू उहाँहरूको टिमले यसको केही निकास निकाल्ला भन्ने आशा छ हामीलाई।
बैजनाथ गाउँपालिकामा शिक्षाको अवस्था कस्तो छ अहिले?
शिक्षाको अवस्था समग्रमा हामीसँग 38 कति 40 विद्यालयहरू छन् हाम्रो होइन।
हजुर।
अब हामीले अब 8 क्लाससम्मको परीक्षा गाउँपालिकाले लिने अधिकार छ र गाउँपालिकाले यो बिचमा परीक्षा सबै सञ्चालन गरेर नतिजा पनि सायद प्रकाशन भइसक्यो होला सक्छ मलाई। त्यस्तो अवस्था छ भने समग्र रिजल्ट त म ठ्याक्कै हेर्नुपर्छ डाटामा होइन, डाटा ठ्याक्क।
नै खास गरी विद्यालयभन्दा
अब यहाँ यस्तो छ, संस्थागत विद्यालय र अब सरकारी विद्यालय छन्। सरकारी विद्यालयको तुलनामा संस्थागत विद्यालयको नतिजा राम्रो छ। यो भन्न खोजेको भनेको निजी विद्यालयको नतिजा राम्रो नै हुन्छ जहाँ पनि मुलुकभरि हाम्रो त्यस्तै छ देखिएको अवस्था होइन।
ए निजी विद्यालय
अब यो सरकारी विद्यालयभन्दा तर लगानी चाहिँ गाउँपालिका धेरै गरेको छ विद्यालयहरूमा है। वार्षिक नेपाल सरकारको अनुदान बाहेक गाउँपालिकाले आफ्नै पनि शिक्षा अनुदान भनेर त्यो बाल के अरे सबैलाई अनुदान दिँदै आएको छ। तर पनि अब यो प्राइभेट स्कुलको तुलनामा सरकारी स्कुलको नतिजा अलिक कमजोर चाहिँ छ।
त्यसलाई उकास्न केही विशेष पहलहरू?
पहल त हामीले त्यो शिक्षक दरबन्दी कम भयो, दरबन्दी के अरे कर्मचारी व्यवस्था शिक्षक व्यवस्था गर्न लागि गाउँपालिकाले अनुदान दिएको छ। त्यहाँमा राजनीतिक मुद्दा सवालमा शिक्षा समितिले छलफल पनि गरेको छ होइन। यो सबैभन्दा के हो भने अब मुलुकभरिकै विडम्बना पनि हो होइन। अब तपाईँले हामीले भन्ने भन्दा पनि मुलुकभरिकै समस्या यो बैजनाथ गाउँपालिका समस्या होइन कि कुलपुरमा गए पनि समस्या देख्नुहुन्छ, नेपालमा उपमहानगरपालिका पनि यही देख्नुहुन्छ। देशभरिको सरकारी विद्यालयमा कम कारण अब त्यति त नजाउँ अहिले, म जान पनि चाहिनँ। तर सरकारी लगानी गरेको ठाउँमा निजी लगानी गरेको ठाउँभन्दा राम्रो हुनुपर्छ। यो चाहिँ हाम्रो माग चाहिँ हो, के अरे हाम्रो सबैको आशय पनि त्यही हो। किन लगानी गरेको छ राज्यले, गाउँपालिकाले लगानी गरेको छ, धेरै बजेट लगानी गरेको छ, तर कमजोर अवस्था छ। अब यो कारण के हो त्यसमा म अहिले गइनँ है सर।
सङ्घीयतापछि गाउँपालिका टोल टोलमै सिंहदरबार स्थापना भयो। त्यसपछि र पहिला सङ्घीयताको पहिला र सङ्घीयतापछि काम गर्न सजिलो अप्ठ्यारो के कस्तो महसुस गर्नुभयो?
यसो हो, यो मुलुकमा संविधान कसरी आयो भन्ने कुरासँग जोडिन्छ यो विषयहरू होइन। संविधानले नै पहिले स्थानीय निकाय भनेको थियो, अहिले स्थानीय तह बनाइएको छ। किसिमको सरकारको कन्सेप्ट, लोकल गभर्मेन्टको कन्सेप्ट लगिएको छ संविधानमा त। र पहिला संविधानमा त्यस्तो व्यवस्था पनि थिएन। केवल के थियो भने विकेन्द्रीकरणका माध्यमबाट जनतालाई तल्लो तहमा अधिकार दिने भन्ने खालको पुरानो संविधानमा व्यवस्था थियो भने नयाँ संविधान 72 सालमा आइसकेपछि नयाँ संविधानले स्थानीय तहको परिकल्पना गर्यो र यहाँ विधायकी, व्यवस्थापकीय के अरे कार्यपालिकीय अधिकार, विधायकी अधिकार र केही हदसम्म न्यायिक कार्य क्रियाकलाप सम्पन्न गराउने अधिकारहरू संविधानमा व्यवस्था गर्यो होइन। जसले गर्दाखेरि पुरानो भएको संरचनालाई राज्य पुनर्संरचना गरेर पुरै होइन गाविसलाई मर्ज गरेर धेरै गाविसलाई मर्ज गरेर गाउँपालिकामा रूपान्तरण गर्यो भने त्यही किसिममा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका बनाइयो। जसले गर्दाखेरि अब सङ्घीय कानुन र प्रदेश कानुनका अधीनमा रही कानुन बनाउने अधिकार गाउँपालिकालाई, नगरपालिकालाई छ होइन। आफ्नो कानुनहरू संविधान त संविधानका अनुसूचीमा भएका एकल अधिकारका सवालमा गाउँपालिकाले आफ्नो अधिकार आफै बनाउन सक्छ, जो कि संविधानसँग बाजिनु के अरे सङ्घीय कानुन प्रदेश कानुनसँग बाजिनु हुँदैन होइन। तसर्थ गर्दाखेरि यो अधिकार तल्लो तहमा प्राप्त भएको छ। जनताले आफ्ना चुनेका जनप्रतिनिधिले आफ्नो लागि कानुन आफै बनाउने, मैले अघि यहाँ भने होइन, एकल पुरुषलाई आर्थिक सहयोग दिने कानुन बनाइएको छ, गाउँपालिका बनाएको छ, त्यसको मापदण्ड बनाएको छ, यस्तालाई दिने भन्ने खालको त्यो अधिकार पहिला थिएन। नेपाल सरकारले जे तोकिदियो त्यही दिनु पर्थ्यो, जो कि स्थानीय स्वायत्त शासन ऐन 2055 द्वारा गाइड थियो भने संविधान नेपालको संविधान 2072 र नेपाल स्थानीय सरकार सञ्चालन ऐन 2074 र अरू सङ्घीय कानुन प्रदेश कानुन अनुसार वित्तीय हस्तान्तरण तल्लै तहमा पनि भइरहेको अवस्था। पहिले यति पैसा पनि आउँदैन थियो, तपाईँलाई यहाँलाई जानकारी छ। तसर्थ सेवा प्रवाह पनि वडा समिति वडा कार्यालय यति अधिकार छ अहिले है, गाउँपालिकाभन्दा वडा अध्यक्षलाई 24 घन्टा नै उस्तै सही गर्नुपर्छ। विभिन्न किसिमका
60 भन्दा बढी।
सिफारिस गर्ने, नाता परिणत गर्ने विभिन्न क्रियाकलापहरू हाम्रो गाउँपालिका वडा अध्यक्षहरूलाई त्यत्रो अधिकार दिएको छ। त्यो पहिला गाविसले मात्रै गर्थ्यो होइन, त्यति बनाएको छ। जसले गर्दाखेरि सबै किसिमका कामहरूको लागि हामीले जिल्ला धाउनु पर्ने बाध्यताको केही कमी चाहिँ भएको छ। अझै अब केही के छ भने सरकारी निकायको डुप्लिकेसन पनि छ। सङ्घीय अफिसहरू, प्रदेशका अफिसहरू र स्थानीय तह, हामी कहाँ पनि कृषि शाखा छ गाउँपालिकामा, प्रदेशको कृषि कार्यालय छ होइन।
त्यसै गरेर
अब हामी कहाँ पशु शाखा छ, प्रदेश सरकारको पनि पशु विकास कार्यालय छ।
विकास
इक्जाम्पल मात्र कुरा गरेँ मैले, त्यही नै हो भन। त्यस्तै अब सामाजिक विकास कार्यालय छ होइन, यहाँ पनि शिक्षा शाखा छ। यसले गर्दाखेरि के छ भने यो कुराहरू अलिकति डुप्लिकेसन चाहिँ भएकै हो। तर पनि अधिकारका सवालमा स्थानीय तहलाई अब अधिकार पाउनुपर्ने पनि यही नै हो हुन चाहिँ होइन। तर पनि कहिलेकाहीँ के पनि हुनसक्छ भने अब क्षमताभन्दा पनि बढी भयो कि भन्ने पनि अब आलोचना चाहिँ खप्ने अवस्था छ। तर पनि अधिकार जनताकै, जहाँ जनता छन्, जहाँ खेत छ त्यहाँ पानी चाहिन्छ नि त होइन। जहाँ जनता छन् जनतालाई सेवा त्यहाँ चाहिने हो भन्ने मलाई लाग्छ है।
अन्तिममा कार्यकारी भएर तपाईँ यो बैजनाथ बाहेक पनि अन्य ठाउँमा बस्नुभयो होला। धेरै ठाउँमा जनप्रतिनिधि र कार्यकारी बिच, वडाध्यक्ष कर्मचारी बिच तालमेल भएन भनेर कुरा आयो। तपाईँको यो बैजनाथ गाउँपालिका र बैजनाथ बाहेक जहाँ जहाँ बस्नुभयो, जनप्रतिनिधि र तपाईँ बिच र कर्मचारी बिच कस्तो समन्वय रह्यो?
होइन, कर्मचारी त मेरै टिम हुन्छ, समन्वय त्यसै नै हुन्छ होइन। हामी एउटा एउटा प्रक्रियाबाट कर्मचारी सिलेक्सन हुने र एउटा प्रक्रियाबाट जनप्रतिनिधि चुनिने, दुईवटा प्रक्रिया बिचको तारतम्यता कायम गर्न त्यति सहज त छैन, तर सहज बनाउनुपर्छ। जस्तै नेपाल सरकार पनि सबै जनप्रतिनिधि जाने हो त्यहाँ होइन, नेपाल सरकार कर्मचारी पनि हुन्छ त्यहाँ, काम त गर्नैपर्छ नि। अर्थात् म जहाँ गएँ अब आफ्नो काम गर्ने सवालमा हामी सेवा प्रवाहमा जनतासँग र नीति निर्माण गर्ने क्रममा नेतृत्वसँग होइन गर्ने हाम्रो कर्मचारीको दायित्व हो। नीतिगत कुरामा जनप्रतिनिधिसँग केही कुरा बाजिन्छ, कानुन सम्मत कुराहरू हुँदैन पनि भन्नुपर्छ, हामीले बाजिन्छ, तर निर्णय भइसकेपछि त्यो कार्यान्वयन गर्नुपर्छ। एउटा त्यो हो नि त मुख्य कुरा त्यहाँ नै हो। तर सङ्घीय कानुन प्रदेश कानुनसँग बाजिने गरी कसैले निर्णय गरे पनि त्यो कानुन त हुँदैन नि होइन। र आफूले जहाँ काम गरेँ अहिलेसम्मको सहरमा म यहाँ करिब 2 वर्ष हुन थालेको छ यहाँ आएको। यहाँ अहिलेसम्म अघिल्लो निर्वाचित जनप्रतिनिधिहरूसँग सौहार्दपूर्ण तरिकाले काम गरियो र मेरो टिम त मेरो स्टाफ साथीहरू सबैसँग राम्रै तरिकाले सञ्चालन भयो। अब अहिले नयाँ नेतृत्व आएको छ, आशा गरौँ उहाँहरूसँग पनि हामीले प्रचलित कानुन नियम होइन मापदण्ड कार्यविधिका अधीनमा रही हाम्रो गाउँपालिकाका नागरिकलाई सेवा प्रवाह गर्ने र विकास निर्माण गतिविधि अगाडि बढाउने, उहाँहरूका जनताका आवश्यकतालाई सम्बोधन गर्न हाम्रो सहयोगीकरण भूमिका रहने आशा गरेका छौँ। पक्कै पनि अहिलेको नेतृत्वले त्यो गर्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ।
हस्, कुराकानीका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।